अहिले किन भन्दाखेरि धेरै मान्छेहरू रोगी बिरामी बिचमा चाहिँ सेवकाई आवश्यकता छ। आमेन। धेरै मान्छेहरू बिरामी छ अहिले, तर अहिले भनेको चर्च चाहिँ शक्तिशाली बन्नु परेको छ। ल, चर्च चाहिँ शक्तिशाली बन्नु परेको छ भने चाहिँ यो चर्च शक्तिशाली होइन नि, शक्तिशाली चाहिँ को हुनु परेको छ? तपाईँ हामी हुनु परेको छ। ल, वर्षदेखि कति बुढो भन्नेसँग सरोकार छैन, तर आज तपाईँहरूको बिचमा म पाँचवटा कुरा राख्न चाहन्छु। हाम्रो निर्णयले हामीलाई दुईटा कुरामा लिएर जान्छ। तपाईँको निर्णय चाहिँ, तपाईँले गर्ने निर्णय चाहिँ आज बिहान महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा निर्णय चाहिँ महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि हामीले जे पाए त्यही निर्णय गर्नु हुँदैन, चाहे मान्छे खुसी होस् चाहे बेखुसी होस्। आजभोलि म मान्छे खुसी होस् भनेर निर्णय पनि गर्दिनँ, म बेखुसी होस् भनेर निर्णय पनि गर्दिनँ। त्यस कारणले गर्दा हामीलाई धेरै मान्छेलाई खुसी बनाउनु पनि आवश्यक छैन। त्यस कारणले गर्दाखेरि तपाईँले यो वचन बुझ्नुभयो भने तपाईँहरू चाहिँ सबभन्दा बेस्ट यो वर्ष तपाईँहरू आशिषित हुनुहुनेछ। सबभन्दा पहिला यो वर्षमा म जब प्रार्थना गरेँ, तपाईँलाई थाहा छ कतिजनालाई पूर्व जानकारी अनुसार म चाहिँ अस्ति झन्डै क्रिसमसमा लगभग लगभग पृथ्वीबाट विदाई भइसकेको व्यक्ति हो। त्योभन्दा अगाडि कोरोनासँग लडेर मृत्युबाट जितेको होइन, झन्डै झन्डै चाहिँ मेरो सास फुसिसकेको थियो। कोरोनाको बेलामा चाहिँ मेरो अक्सिजन लेभल चाहिँ झन्डै एकदमै 60 अवस्थामा पुगेको थियो। अनि नर्मल डक्टरको भनाइअनुसार चाहिँ एउटा स्वस्थ मान्छेको अक्सिजन लेभल चाहिँ 90 भन्दा माथि हुनुपर्छ। तर घट्दै घट्दै गएपछि सबभन्दा गाह्रो के हुन्छ, सास फेर्नलाई गाह्रो हुन्छ, हुन्छ अक्सिजन। अनि त्यो अक्सिजन जति लेभल घट्दै जान्छ हामीलाई त्यति नै गाह्रो हुन्छ, ब्रिथिङ प्रब्लम। अनि हामीले अक्सिजनको सहारा लिएर सास फेर्नुपर्ने हुन्छ होइन। तर त्यो अवस्थामा पनि परमेश्वरले मेरो जीवनमा यति धेरै ठुलो मिराकल गर्नुभएको छ। अनि अस्ति फेरि क्रिसमस ताका झन्डै झन्डै 10 मिनट ढिला भइदिएको भए सायद पृथ्वीबाट बिदाई हुन सक्नुपर्ने रहेछ। तर परमेश्वरको प्लान अघि उसले भन्छ ग्रेट छ। हबक्कुकले चाहिँ जे जे परमेश्वरबाट देख्थे उनले चाहिँ पार्टीमा लेखेर राख्थे होइन। अब कहिलेकाहीँ हामीले परमेश्वरले देखेको कुराहरू बिर्सिन सक्छौँ, अनि हामी त्यो बिर्सेको कारणले गर्दा हामी जहिले पनि नुनका कुखुरा जस्तो झोक्राइरहन्छौँ क्या। किन परमेश्वरले हामीलाई विशेष तरिकाले प्रयोग गरिराख्नु भएको छ। आमेन। तपाईँलाई परमेश्वरले विशेष तरिकाले प्रयोग गरिराख्नु भएको छ। तपाईँले त्यो महसुस गरिराख्नु भएको छ, गरिराख्नु भएको छ। हामीलाई आफ्नै तरिका र विशेष तरिकाबाट प्रभुले हामीलाई प्रयोग गरिराख्नु भएको छ। अनि त्यो देख्ने र नदेख्ने चाहिँ त्यो तपाईँको निर्णय हो होइन। कतिजनाले देख्छ प्रभुप्रति धन्यवाद हुन्छ, कतिजनाले जति गरे पनि ऊ अधन्यवादी हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले गर्ने निर्णय चाहिँ एकदमै महत्त्वपूर्ण छ। Before you make decision very important. निर्णय गर्नुभन्दा अगाडि हामीले धेरै कुराहरू सोच विचार गरेर गर्नुपर्छ। तपाईँको नम्बर 1 प्रश्न, तपाईँ कतिजना खुसी हुने निर्णय गर्नुहुन्छ? खुसी हुने होइन। पृथ्वी त 2 दिनको घर हो। तपाईँहरू के केमा खुसी हुने निर्णय गर्नुभएको छ यो वर्ष? दिनुपर्छ क्या। आज थेउलिजेन मान्छे के को थेउलिजेन? हामीलाई चाहिने प्र्याक्टिकल संस्कारको बाइबली कुरो बुझ्यो भने चाहिँ राम्रो हुन्छ। कतिजना चाहिँ अस्ति मलाई भन्दै म त एमडी पास गरेर पढाइ ठुलो कुरो होइन क्या, प्र्याक्टिकल लाइफमा जिउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। अथवा प्र्याक्टिकल लाइफ छैन, डक्टर पद सेवकाई चर्च केही पनि काम छैन। त्यस कारणले गर्दा तपाईँहरू सबभन्दा पहिले चाहिँ मैले इङ्ग्लिसमा पनि लेखिरहेको छु, म पछि बोल्ने वचन हो यो। यो decision make you happy or unhappy. Your decision is number 1 very important. So your decision make you happy or unhappy. आजको दिनसम्म तपाईँले निर्णय गरेको कुरामा सधैँ खुसी छ त? तपाईँले गरेको निर्णयले तपाईँलाई सधैँ खुसी ल्याएछ? ल्याएछ? खुसी ल्याएछ? खुसी ल्याएछ? छ, छैन नि। त्यस कारणले गर्दाखेरि निर्णय एकदमै महत्त्वपूर्ण छ। त्यस कारण तपाईँले मैले निर्णय गरेको, मैले हजारौँ निर्णय गरेँ होला, त्यो सबै निर्णयले मलाई खुसी ल्याएको छैन। कति कुरा मेरो आफ्नो निर्णय मलाई बेखुसी बनाएको छ। त्यसैले मैले आज बिहान लेख्दै थिएँ, म त अब लेखक भएकाले गर्दा जन्मेदेखि मृत्युको मुख नपुगेसम्म हजारौँ प्रश्नहरूको बिचमा जिउनु पर्ने रहेछ। कतिजनाको जीवन प्रश्नै प्रश्न छ नि होइन, छ कि छैन? किन जन्मे, किन यस्तो भएन, किन उस्तो भएन, क्या मजा प्रश्न प्रार्थना गरेको ठ्याक्कै आयो क्या। जन्मेदेखि मृत्युको मुखमा नपुगेसम्म प्रश्नै प्रश्नको बिचमा हामी जिउँदो रहेछौँ। यो चाहिँ युनिभर्सल ट्रुथ। यो चाहिँ के हो भनौँ न, युनिभर्सल ट्रुथ भनौँ न, युनिभर्सल ट्रुथ हो नि। तपाईँलाई प्रश्न आउँदैन, म किन जन्मेँ, मैले योसँग किन बिहा गरेँ, मैले किन सेवकाईमा आएँ, मलाई किन यस्तो भयो, त्यसले मलाई किन धोका दियो, त्यसले मलाई यस्तो विश्वास गर्यो, त्यसले मलाई लात। प्रश्नै प्रश्नको जीवन। जन्मेदेखि मृत्यु नपुगेसम्म हजारौँ प्रश्नहरूको बिचमा हामी जिउनु पर्ने रहेछ। थोमस भाइको जीवनमा कति प्रश्न होला क्या? ए रियल हो यो, उसले व्यक्त गर्न नसक्ने कुरो होला होइन? मेरो आफ्नै जीवनमा हजारौँ प्रश्नहरू छ होइन, त्यसको म उत्तरको खोजीमा पनि छैन। अब प्रश्न सोध्नु त पाइयो नि, प्रभु किन यस्तो हुन्छ होइन? अस्ति एकजना पास्टरले भन्दै थियो, मलाई मात्र किन यस्तो भयो गुरुबा भने क्या, ध्यात त्यो शब्द बन्द गर्नु, मलाई मात्र चारवटा रोग लाग्यो भन्नुहुन्छ क्या। अनि मैले तपाईँले कुरो बुझेको छैन, यो कर्मको फल भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण छ, किन बाइबलले त्यो कुरालाई एकदमै जोड दिएको छ। अनि हिन्दू धर्म, बुद्धिस्ट धर्म सबैमा स्टडी गर्नु होला, अन्तिममा मानिसले खाने भनेको चाहिँ कर्मकै फल हो। तपाईँले जे कर्म गर्नुहुन्छ त्यसको फल चाहिँ खानै पर्छ। दुई दिन म राम्रो अरूलाई रुवाएको छु, अरूको दुःख गरेको छु, मैले त्यो गरेर मान्छे अहिले कति होइन चम्केर हिँडेको छ, अन्तिममा त्यसको त्यो फल त्यसले खानै पर्छ। गलाती 6:7, जे कुरा मानिसले रोप्दछ अन्तिममा त्यसले कटनी गर्नेछ। त्यस कारण आज बिहान तपाईँलाई म उत्साह दिने किन यहाँ आएको छु भन्दाखेरि निर्णय कुरा पाँचवटा कुरोमा ल तपाईँले एकदम ध्यान दिनु होला। तपाईँको निर्णयले तपाईँलाई खुसी पनि बनाउन सक्छ, तपाईँलाई बेखुसी पनि बनाउन सक्नुहुन्छ। यशोदाको निर्णयले यशोदालाई सधैँ खुसी बनाउँछ भन्ने छैन। छ सामेल छ, कसैको छ? त्यस कारणले गर्दा यो decision make you happy or unhappy. तपाईँको निर्णय तपाईँलाई अहिलेसम्म के के कुरामा बेखुसी बनायो भाइ? के के कुरामा हामीलाई बेखुसी बनायो, के के कुरामा खुसी बनाएको छ? त्यस्तो केही छ तपाईँहरूको सम्झना, अनुभव? Do you have any that experience when you make decision? Some decision make happy and some decision make unhappy. This is universal truth. होइन? तपाईँको त्यस्तो केही छ? होइन, एउटा मात्र क्या, फाइनेन्सियल क्षेत्रमा, व्यक्तिगत क्षेत्रमा, इम्प्रुभमेन्ट गर्ने क्षेत्रमा होइन, त्यस्तो केही न केही कसको छ त्यस्तो एउटा भन्नु त? ऊ पैसा खाइदिएको छ होइन, त्यस्तो हो त उहाँको एउटा पैसा खाइदियो निर्णय कारण, डिसिजन गर्नु होइन, राम्रो गर्नु नसकेको कारणले गर्दा। त्यस्तो कसको कसको छ भन्नु त? कसैको छैन? छ त यार, अनगिन्ती हजारौँ प्रश्न छ। जस्तो एउटा ट्याक्कै भनौँ न
ठ्याक्कै सम्झना आएन।
है, मेरो डिसिजनले गर्दाखेरि म धेरै ठगिएको छु, म धेरै धोकामा परेको छु, मेरो आफ्नै डिसिजनले म धेरै चोटमा परेको छु, म वेदनामा जलेको छु, म समस्यामा परेको छु। कुरो बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? अरूको डिसिजनले होइन, मेरो आफ्नै डिसिजनको कारणले गर्दा म वेदनामा जलेको छु, म चोटमा परेको छु, मैले धोका पाएको छु। कुरो बुझ्नुभयो? यो अरूको डिसिजन, मेरो आफ्नो डिसिजन कारणले गर्दा। त्यस कारणले गर्दा मैले पछिल्लो समय लेखेको छ, हामीले निर्णय गर्नुभन्दा अगाडि सबभन्दा पहिला धेरै प्रार्थना गर्नुपर्नेछ। Before you make decision, you need to spend time with the Lord and you need to hear from the Holy Spirit. है, तपाईँले निर्णय सजिलो नसोच्नु होला। है, यो बहिनीले गरेको गलत निर्णयले गर्दा जिन्दगीभर रुनुपर्छ बहिनी, तिमीले गलत होइन, कहिलेकाहीँ रुनुपर्छ। हामीले हाम्रो गलत निर्णय गर्दा जिन्दगीभर हामी रुनुपर्छ। दुखी मान्छे तपाईँ नै हो, किनभने मान्छेलाई हामी कहिले खुसी बन्नु सक्दैन। कसैले सक्छ भने कसैले पढाएछ? कसैले पढाएछ? संसारमा सबभन्दा गाह्रो नै मानिसहरूको बिचमा काम गर्नु, चाहे त्यो मण्डली होस्, चाहे त्यो राजनीति होस्, चाहे त्यो हस्पिटल होस्, चाहे त्यो कम्पनी होस्, मान्छेको बिचमा काम गर्नु जस्तो कठिनाइ संसारमा अरू काहीँ पनि ठाउँ छैन। किन हामी सबैजना मान्छे नै हुनु होइन, कुनै पनि क्षेत्रमा, फेरि यो चर्चको कुरा मात्र होइन, तपाईँले सबैजनालाई चर्चको होइन, संसारमा कुनै पनि क्षेत्रमा काम गर्न सजिलो छैन मान्छेहरूको बिचमा। त्यस कारणले गर्दा पछिल्लो समय मेरो लामो अनुभव, मानिसलाई हामी खुसी बनाउनु लाग्यो भने हामी सबभन्दा दुखी मान्छे हो। त्यस कारण पछिल्लो समय मैले एकदमै इजी लिएको छु। कोही रिसाएर केही पनि हुँदैन, कसैले छोडेर हामीलाई केही पनि हुँदैन, कुनै कसैले धोका दिएर हामीलाई केही पनि हुँदैन, होइन? कसैलाई चाहिँ मैले यति गर्दा पनि मान्छेले देखेन, त्यस कारण त हामी त्यस्तो किन त्यो हुनु हुँदैन भने डिसिजन गर्दाखेरि जहिले पनि हामीले दुईवटा हुन्छ, प्रभु त्यो व्यक्तिसँग भेट्दा ठिक छ कि छैन? पहिला म जति एक्साइटेड मान्छे भेट्थेँ नि, आजभोलि म एकदमै टाढा रहन चाहन्छु, यति टाढा रहन चाहन्छु कि अब मलाई मान्छे नै चाहिएन क्या। यो भने मतलब तपाईँले के भन्नुभयो? धेरै धोका, चोट, पेन।
किन भन्दाखेरि हामी मान्छेमाथि सङ्गत गर्दा पनि डिसिजन निर्णय गरेर गर्नुपर्दछ। मैले इभन पास्टर, त्यस कारण जहाँबाट त वचन टिभी होइन चर्च टिभी, इभन पास्टर पछिल्लो समयमा लास्टै बेमानी क्या, इमान्दारी कुरा कसैले गर्दैन रहेछ क्या। इमान्दारी कुरा गर्नु चाहिँ मेरो इच्छा हो। अस्ति भर्खर एकजना पास्टरलाई हामीले साँच्चीकै मैले 1 लाख रुपियाँ दिनलाई कोसिस गरेँ, त्यो पास्टरले आएर मलाई त साँच्चीकै दुःखको कुरो गर्यो, ए यस्तो भएन यस्तो भएन। अनि मैले मेरो श्रीमतीले पनि भने गरौँ नि त, यसलाई छोड्दै बरु हामी जस्तो छ त्यस्तै खाउँ भनेको भने त्यो पास्टरले सबैतिरबाट पैसा उठाएको रहेछ। अनि मैले भने म पैसा दिन पहिला म कार्पेट पढाउनु भन्दा हुँदैन गुरुबा भन्छ। हेर्ने यो पास्टरले भर्खर हाम्रो जीवन भएर। अनि मैले चाहिँ ठिकै छ दुःखै पाएको पास्टर अब ड्रिङ्क गरेर चर्च बनाएको होला भनेर मैले चाहिँ उसलाई उत्साह दिनको लागि अनि मैले एउटा भाइलाई खटाएँ, भाइ त्यसलाई पैसा नदेऊ, त्यसले के गर्दैछ भनेर मैले चेक गरेको है। भरे त उसले कार्पेट पनि इन्कार गर्यो, सबै कुरो इन्कार गर्यो। मैले सबै कुरो भएर पनि होइन उसलाई चाहिँ क्यास चाहिएर, उसलाई चाहिँ पैसा चाहिएर। अनि के बाइबल पढ्नु के, म त आजभोलि बाइबल पढ्नु त्यति मान्छेहरूको यो लाइफस्टाइल जिउने तरिका देखेर हामी त्यस्तो बन्नु हुँदैन। बरु गरिब हौँला ठिकै छ, तर बेमानी नहुने कुरा बाइबल पढेपछि त हामी अलग हुनुपर्छ नि। अनि त्यो पास्टरले मलाई यस्तो प्रकारको कस्तो एउटा क्या, मैले यति धेरै जन विश्वास गरेँ क्या है, म त्यसलाई के गरौँ भन्ने मेरो इच्छा थियो। तर पछि उसको त्यो व्यवहारहरू देखेर अनि झोकिने क्या, रिसाउने क्या, उसकै पैसा खाइदियो जस्तो क्या होइन। तपाईँलाई कसैले पैसा दिने नदियो भने पनि त्यो झोकिनु मिल्छ? अरे यार ठेक्का ल्याएछ कसैले कसैलाई ठेक्का ल्याएछ है, कस्तो यार आजभोलि मान्छे हेर्दा पनि दिगदार लाग्ने क्या है, कसैले कसैलाई ठेक्का ल्याएको छैन नि त। सामान्यलाई के हो जबरजस्ती चर्च बनायो भनेर चाहिँ कसैले भने हो र? उसको दर्शन हो, उसले पाइले चाल्दै गयो, कसो किन रिसाउने क्या अरूसँग? कतिजना चाहिँ यति यतिजना पाठकले पनि मलाई सहयोग गरेन भन्छ क्या। आजभोलि त्यस्तो गलत शब्दहरू हामीले प्रयोग कसैले ठेका प्रार्थना गर्यो, प्रभुले जुटाउनु भयो भने ठिकै छ, जुटाउनु भएन भने के गर्ने त होइन? रिसाउने, कुरा काट्ने, कस्तो नराम्रो संस्कारको हामीले डेभलप गर्दो रहेछौँ। त्यस कारणले गर्दा मैले पाँचवटा कुरो तपाईँको बिचमा यो अनुभव राखेको तितो कुरा, तर कहिलेकाहीँ मानिसहरूभित्र हामीलाई चिन्न गाह्रो हुँदो रहेछ क्या। साँच्चीकै रियल निडमा तपाईँ हुनुहुन्छ भने परमेश्वरले जुटाउनुहुन्छ। आमेन। परमेश्वर मानिससँग बोल्नुहुन्छ, परमेश्वरले मानिसलाई खटाउनुहुन्छ। हालेलुया। तर छट्टुपट्टु काम गर्नु पर्दैन क्या। त्यस कारणले यो decision make you happy or unhappy. त्यस कारणले गर्दा मान्छेसँग भेट्नै पर्छ भने छैन, मैले साथीलाई भेट्नै पर्छ भने छैन। मैले प्रार्थना गरेँ, मेरो साथीले दुई चारजना साथीले यसलाई राख भने मेरो घरमा होइन, अनि मैले प्रार्थना गरेँ, किन मलाई मान्छेसँग त्यति इन्ट्रेस्ट छैन। आजकल त गोरो कालोसँग हामीलाई मतलब छैन, पैसासँग पनि हामीलाई मतलब छैन क्या। तर त्यो मान्छे आउँदाखेरि हामीलाई शान्ति भयो भने त्यो नै राम्रो हो क्या। कुरो बुझ्नु होइन, मान्छे भेट्दा शान्ति आउनु पऱ्यो नि। अब उसलाई भेट्यो, भेट्दै गयो, भोलि उसलाई भेट्दा अशान्ति भयो भने किन भेटिरहने के होइन? त्यस कारण आजभोलि त विचार गर्नु होला, जो पाइ त्यसलाई भेटेर जयमसी पनि नगर्नु होला, जो पाइ त्यो भेटेर सङ्गत पनि नगर्नु होला क्या। किन त राम्रो तरिकाले बढिरहेको मान्छे एउटा उसको गलतसँगले गर्दा तपाईँ स्टप हुनु पुग्छ, पुग्दै पुग्दैन। तपाईँको हाई लेभलमा आत्मिक लेभल गइरहेको हुन्छ, कसै एउटा फन्टुस भेट्यो भने तपाईँको लेभल घटाइदिन्छ क्या। त्यस कारणले गर्दा हामीले गलत मान्छेहरूसँग भेट्नु हुँदैन। त्यस कारण यो decision make you happy or unhappy. दोष कसलाई नदिनु ल, तपाईँले अरूको कुरा नकाट्नु नि, अरूलाई नराम्रो नभन्नु होला, किनभने तपाईँले निर्णय गर्नुपर्ने कुरा हुन्छ। मेरो भविष्यको निर्णय म आफैले गर्नुपर्छ, मेरो परिवारको निर्णय म आफैले गर्नुपर्छ। म पैसा कमाउने कि नकमाउने निर्णय मेरो आफ्नै हो क्या। कतिजना म त सेवाकाईमा चाहिँ मलाई पैसै चाहिँदैन, म पैसाको पैसा कुदाएको छैन, संसारको जीवन जिउँदिनँ भन्छ क्या। अरे यार, हामी संसारमा छौँ, संसारको जीवन नजिएर साध्य के बाध्यता हो? संसारको जीवन जिउनु परेन, नत्र यो भवन किन बनाउनु पर्यो? यो संसारको कुरा किन मान्छे कस्तो उल्टो उफेन्डेड गफ लाउँछ क्या। हामी संसारमा भएको कारणले गर्दा संसारकै कुराहरू त होइन र। अहिले यो चर्च यसरी राम्रो हुर्सीको त कति आनन्द लाग्यो नि तिमीलाई, केही चाहिँदैन हामीलाई, चाहिन्छ चाहिँदैन ल भन्नु त चाहिन्छ नि, किन यो मूर्ख भएको भन्ने चाहिँ म सोच्छु क्या। त्यस कारणले गर्दा यो decision make you happy or unhappy, यो 2081 सालमा यस्तो एउटा निर्णय गर्नुहोस् ताकि तपाईँले निर्णय गरेको कुराले तपाईँ आफै खुसी हुनुहोस्। आमेन। अरूलाई खुसी बनाउने निर्णय नगर्नुहोस्। इभन बोयफ्रेन्ड गर्लफ्रेन्ड, अहिले पछिल्लो समय परिवार, अरूलाई खुसी बनाउनको लागि मान्छेले धेरै कोसिस गर्छ।
त्यो राम्रो कुरो, तर त्यो कोसिसलाई बन्द गर्नुहोस्। सबभन्दा पहिला तपाईँ आफू खुसी हुनुपर्छ। आमेन। तर तपाईँ खुसी हुँदाखेरि के हुन्छ? त्यस कारण मेरो निर्णय चाहिँ सिम्पल छ। This year my decision I make very simple. I make myself happy and make other happy. म खुसी छु भने मात्र मैले अरूलाई खुसी बनाउन सक्छु। आमेन, आमेन भन्न। तपाईँ खुसी छ भने मात्र तपाईँले अरूलाई खुसी दिन सक्नुहुन्छ के? आफै दुखी भएर, त्यस कारण पास्टरले एकदम ध्यान दिएर सुन्ने क्या, तपाईँ आफै दुखी छ भने अरूलाई खुसी बनाउनु कोसिस नगर्नु क्या। तपाईँको कोसिसले काम गर्दैन। यस्तो गर्नु, मेरो कोसिसले काम गर्दैन भन्न, मेरो कोसिसले काम गर्दैन, गर्दैन। मैले त कति कोसिस गरेँ, तपाईँले कति कोसिस गर्नु होला, तर हामीले हाम्रो कोसिसले मान्छेलाई खुसी बनाउन सक्दैनौँ। हाम्रो काम भनेको हामी प्रार्थना मात्र गर्ने हो। आमेन। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि त्यसको बुद्धिलाई फर्काइदिनुहुन्छ। आमेन। अब बुद्धि त्यो नफर्किसम्म त त्यो त कुकुरले नपाउनु दुःख पाइहाल्छ नि। कतिजना चाहिँ हामी त सेवकाईमै बोलाएको भन्छ, अरे सेवकाईमा बोलाएको ग्यास बोलाएको छैन क्या। यस्तो त कति भन्छ क्या। अस्ति त मलाई अगमबाडी बोल्नु भयो, ए प्रभुले मलाई यस्तो वरदान दिएको छ भनेको त एक हप्तापछि मेसेज, गुरुमा मलाई पैसा चाहियो अरे। अरे प्रभु जुटाउनुहुन्छ, माग्नु पर्दैन क्या है। अब कस्तो अगमबाडी उसले यत्रो ठुलो सेवकाई गर्दैछ भनेर त मेसेज आउँछ, गुरुबा पैसा चाहियो क्या। मेरो पैसा माग्नु पर्दैन, तर पैसा माग्नुहुन्छ भने तपाईँसँग विश्वास छैन। पैसा माग्नु हो भने त सेवकाई पैसा माग्नु पर्दैन। तपाईँ साँच्चीकै प्रभुको बोलावटमा इमान्दारी भएर तपाईँ निर्णय गरेर जानुभएको छ भने तपाईँलाई परमेश्वरले जुटाउनुहुन्छ। जुटाउनुहुन्छ भने त्यो माग्यो भने त माग्ने भइगयो नि। तपाईँ इमान्दारी साँच्चीकै बोलावट पाएर प्रभुको सेवकाईमा लाग्यो। आजको दिनसम्म कोहीलाई पनि अभाव प्रभुले राख्नु भएको छैन, कुनै कसैलाई पनि अभाव राख्नु भएको छैन। खाँदी खाँदी हल्लाई हल्लाई प्रशस्त रूपमा दिनुभएको छ। तर तपाईँको निर्णय चाहिँ के छ त? दो मने मन क्या, सेवकाई गर्ने कि माग्ने कि फेरि भन्ने कि, त्यस्तो होइन। त्यस कारण निर्णय गर्दाखेरि सबभन्दा पहिला प्रार्थना गर्ने। के गर्ने? प्रार्थना गर्ने है। एकजना बहिनीले मलाई भन्दै थियो, गुरुबा 10 वर्षदेखि म राम्रो श्रीमान पाओस् भनेर प्रार्थना गर्दैछु। कति राम्रो निर्णय है, भन्नु न, कति राम्रो निर्णय। तपाईँले हेर कति आत्मिक जस्तो लाग्ला क्या है। तपाईँले कति यो बहिनी त फास्टिङ बसेर चाहिँ 10 वर्षदेखि एउटा श्रीमान माग्ला, तपाईँको भाषण त्यो होइन। तर त्यो बहिनीले प्रार्थना त गर्यो, तर तरिका जानेन क्या। ल त अस्ति मैले एकजना के गर्छ बोल भनेको त लाज लाग्छ, कसरी बोल्ने गुरुबा? ल के को प्रार्थना? प्रार्थना गरेर त बोल्नु सक्नु पऱ्यो नि त। प्रभु यो मान्छे मलाई पठाएको हुन्छ, मलाई बोल्नु सक्ने आँट दिनुहोस्। आमेन। अब कति प्रार्थना गर्छ बोल्नै सक्दैन, के बोल्ने रे क्या, के प्रार्थना गरेको थियो होइन? तपाईँले साँच्चीकै प्रार्थना गर्नुहुन्छ त बोल्नु पऱ्यो नि त होइन? अब प्रभुले ल्याएको मान्छेको त बोल्नु पऱ्यो नि त। जस्तो उसले भन्दा अन्तर्राष्ट्रिय बोलार भएको महिला कोही छैन भनाइ भने म प्रार्थना गरिरहेको छु भने उसले अन्तर्राष्ट्रिय बोलार भएको महिलालाई चाहिँ बिहा गर्छ अरे उसले, अब बिहा गरेको छैन। अहिले अन्तर्राष्ट्रिय बोलार हुनु पऱ्यो, इन्टरनेसनल कलिङ हुनु पऱ्यो अरे क्या। अब उसले जो पायो त्यो बोल्यो, उसले भनिसक्यो उसको प्रार्थना उसँगै यात्रा गर्न सक्ने अन्तर्राष्ट्रिय बोलार भएको होइन, उसको प्रार्थना त्यो छ। त्यस कारणले गर्दा तपाईँ सबैलाई म उत्साह दिन चाहन्छु, तपाईँले निर्णय गर्दाखेरि ठुलो पास्टर हेरेर निर्णय भेट्ने कोसिस नगर्नु। ए यो त विद्वान रहेछ, यो त ठुलो सेवक आएर रहेछ भनेर त्यसलाई भेट्ने कोसिस पनि नगर्नु। कतिजना मान्छे ठुलो पास्टरलाई भेट्दा के के आउँछ, केही पनि आउँदैन है। तपाईँले सबभन्दा भेट्नुपर्ने व्यक्ति चाहिँ यीशु हो। हालेलुया। कहिलेकाहीँ मान्छे ठुलो मान्छेलाई भेट्न जान्छ, निराश भएर फर्किन्छ। मेरो त निर्णय ठुलो मान्छेलाई भेट्नु छैन, मेरो निर्णय प्रत्येक दिन यीशुलाई भेट्नु छ। आमेन, आमेन। जबसम्म तपाईँले यीशुलाई भेट्नुहुन्न नि, तपाईँको निर्णय, तपाईँको प्रार्थना, तपाईँको भिजन केही पनि पुरा हुँदैन। पुरा गर्ने काम परमेश्वरको हो। हालेलुया। तपाईँको प्रार्थना, तपाईँको सेवकाई, तपाईँको जीवन, तपाईँको आर्थिक पुरा गर्ने काम चाहिँ परमेश्वरले ठेक्का लिनु भएको छ क्या। कुनै पनि पास्टरले हाम्रो ठेक्का ल्याएको छैन, कोही पनि सेवकाईले, मिनिस्ट्रीले हाम्रो ठेक्का लिएको छैन। त्यस कारण त परमेश्वरको नाम Jehovah Jireh. Abraham did the great decided. अब्राहमले सही निर्णय गरेको छ क्या बाइबलमा। तपाईँलाई थाहा छ, बुढेसकालमा पाएको छोरालाई अफरिङ, अर्पण गर्नुभएको भन्ने कुरो सानो कुरो हो, सानो कुरो हो, सानो कुरो हो है। अहिले यो सामेलले चाहिँ 16-17 लाख रुपियाँ यो बिल्डिङ बनाएको छ, उसले अर्पण गरेको छ, तर उसले दिएको हो कि होइन? कहिले चाहिँ प्रभु मेरो जीवन सबै तपाईँको, मेरो धन सम्पत्ति सबै सबैको, मुखले भन्न कति सजिलो छ, मेरो जीवनै तपाईँको भन्छ, दिनु सक्छ कि सक्दैन? मेरो सम्पत्ति तपाईँको, दिनु सक्छ कि सक्दैन? है। अब्राहमले के भने प्रभु तपाईँले नै दिनुभयो, उसलाई पनि गाह्रो भयो होला, निर्णय गर्न गाह्रो भन्छ होइन। बुढेसकालमा पाएको छोरालाई अफरिङ गर्न उसलाई पनि धेरै गाह्रो भयो होला, तर he make a right decision, he make a right decision भन्न, he made a right decision. Abraham made a right decision. उसको सही निर्णयले गर्दा परमेश्वरले अब्राहमलाई के गर्नुभयो? थुमा जुटाउनु भयो। सेवकाई तपाईँको हो, यो मण्डली तपाईँको हो, मेरो त केही पनि होइन प्रभु, म त केही पनि होइन, तपाईँ त, म त एउटा माध्यम मेडिटेटर मात्र हो। अब्राहमको निर्णयले गर्दा परमेश्वरको आश्चर्य कर्म अब्राहमले देख्यो। हालेलुया, हालेलुया। त्यो तपाईँको निर्णय यस्तो निर्णय हुनुपर्छ कि प्रार्थना सहित गरेको निर्णय। कतिजनाले बिहा गर्छन्, प्रभु यो वर्ष साँच्चीकै म बिहा गरेर, तर साँच्चीकै निर्णय गर्नु परमेश्वर असल जो होइन श्रीमान जुट्नुहुन्छ, असल श्रीमान जुट्नु, तपाईँको साँच्चीकै जब छ कसैलाई सही निर्णय गरेर प्रभु म साँच्चीकै कामको खोजीमा छु भनेर तपाईँ प्रार्थना प्रभुले जुटाउनुहुन्छ। अरूको निर्णय होइन के। आज कतिजना अरूको निर्णयमा हिँड्दाखेरि अहिलेसम्म प्रगति भएको छैन। अहिलेसम्म उनीहरू कहाँ छ, एक स्टेपबाट दुई स्टेपमा जानुपर्ने भएको। त्यस कारणले गर्दा म पनि धेरैचोटि अरूको निर्णयमा हिँड्दाखेरि धेरै पछाडि परेको व्यक्ति हो। हेर, यो मेरो आफ्नै अनुभव पनि फेरि जब अरूको निर्णयमा हामी हिँड्छौँ नि, हामी प्रगति गर्न सक्दैनौँ है। त्यसैले हामीलाई कसैको निर्णय आवश्यक छैन, हाम्रो निर्णय हामी आफै गर्ने, प्रार्थनामा घुँडा टेक्ने। हालेलुया। प्रभु यो तपाईँबाट आएको हो भने चाहिँ पुरा हुनुपर्छ। तपाईँलाई थाहा छ आजभोलि कतिजना अरूको निर्णयमा हिँड्छ क्या। म त आजभोलि हिँड्दै हिँड्दिनँ, किन मैले त धोका पाइसकेँ, चोटमा म त वेदनामा जलेको मान्छे। जबसम्म मैले आफू निर्णय गरेँ नि, परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ, प्रशस्त आशिष, प्रशस्त आशिष। प्रभुले गर्नुहुन्छ, मैले त्यहाँ प्रार्थना गर्छु, प्रभु मलाई आशिष दिनुहोस्, मेरो निर्णय म अरूलाई आशिष दिन सकौँ। प्रभु मलाई तपाईँले चङ्गाइ दिनुभयो, अब मेरो चङ्गाइ मैले अरूलाई दिन सकौँ। आमेन। हामीले पाएको कुराहरूबाट चाहिँ हामीले अरूलाई दिन सकौँ। निर्णय क्या, कतिजना चाहिँ पाएको कुरा थुपारेर राख्छ 3 पुस्ता 4 पुस्तासम्म है। अनि आशिष के भयो, कुहिएर गयो नि त। तर तपाईँले पाएको कुराहरू पनि अरूलाई आशिषित तुल्याउनुपर्छ। मेरो त सिम्पल निर्णय, प्रभु मलाई आशिष दिनुहोस् ताकि मैले अरूलाई आशिष दिन सकौँ। प्रभु मलाई चङ्गाइ दिनुहोस्, म आफै पनि पहिला चङ्गाइ हुनु पऱ्यो अरूलाई चङ्गाइको उदाहरण दिनको लागि। म मृत्युमाथि दुईचोटि विजय प्राप्त गरेर निको भएको मान्छे। त्यस कारणले तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँको व्यक्तिगत पर्सनल लाइफको निर्णय प्रार्थनासहित निर्णय गर्नुहोला। कसैले भनेर मन चेन्ज नगर्नु होला। आज मैले धेरै मान्छे खालि मन परिवर्तन भएका व्यक्तिहरू देख्छु क्या, कहिले बिहा गर्ने, कहिले विदेश जाने, कहिले सेवाकाई गर्ने, कहिले छोड्ने। दो धारे मन भएपछि स्थिरता हुँदैन, स्थिरता नभएपछि आशिष आउँदैन। त्यसैले तपाईँले एउटै निर्णय गर्नुपर्छ, सेवकाई गर्ने सेवकाई, विदेश जाने भने विदेश जाने, व्यापार गर्ने भने व्यापार गर्ने है। मेरो निर्णय त यस्तो प्रकारको छ, प्रभु सेवकाई गर्दै गर्दै पैसा पनि कमाउने मलाई शक्ति दिनुहोस्, पैसा कमाउने पनि बुद्धि दिनुहोस्। परमेश्वरले दिएको बुद्धि प्रयोग गर्दा पैसा पनि त कमाउन सकिन्छ। के इजी कुरा छ पैसा कमाउनु। कतिजना चाहिँ पैसा कमाउन भारी बोकेर हिँड्नु गाह्रो, त्यस्तो पर्दैन। अलिकति बुद्धिलाई ट्रेनिङ गर्यो भने पैसा कमाइन्छ। पैसा भने ठुलो विषय नै होइन क्या। त्यो तपाईँले के गर्नुहुन्छ, अरूलाई हेर्नु, अरूले पनि त्यत्रो त्यत्रो काठमाडौँ घर भनेर गाडी चलायो, हामी भन्दा मजा आउने उनीहरू खोज्ने, उनीहरू पनि त्यही बुद्धि प्रयोग गरेको। हामी त प्रार्थना गरेको गरे, बुद्धि कहिले प्रयोग नगर्ने, निर्णय घरिघरि चेन्ज भइरहने, सेकेन्ड सेकेन्ड मिनट मिनट our आवरमा निर्णय चेन्ज हुन्छ नि, कसरी हामी माथि आउन सक्छौँ? त्यस कारण ल तपाईँ सबैलाई एकदमै महत्त्वपूर्ण छ, before you make decision you pray. प्रार्थना गर्ने व्यक्ति चाहिँ शक्तिशाली हो। आमेन। यो चाहिँ शक्तिशाली व्यक्ति हो, नि आफ्नै औँला त यो देखाउने, यो सानो हो, यसले थिच्यो भने बहिनी जान्छ नि, फेरि थाहा छ होला नि, फेरि यो शक्तिशाली मान्छे हो नि, हुँदैन? यसले थिच्दा सबै जान्छ, फेरि यसले थिच्दा सबै पनि आउँछ नि त फेरि। अनि यो डराउँछ, यो डराउँछ, यो कोहीसँग पनि डराउँदैन के।
किन योसँग शक्ति छ नि त, होइन र? हो ल भनेर यसले थिचेपछि फेरि हामी फिर्ता ल्याउन सक्छौँ? सक्दैन नि। यसले थिचेपछि गयो के मान्छे यो कोहीसँग पनि डराउँदैन, होइन? यो जग्गा थिच्दा पनि जान्छ, श्रीमती थिच्दा पनि जान्छ, जे थिच्दा पनि जान्छ। अनि यो कोहीसँग डर, फेरि थिच्दा आउँछ पनि फेरि। त्यसैले सही निर्णय गरेर थिच्नु पर्यो। हालेलुया। गलत ठाउँमा थिच्यो भने त तिमीले चस्मा लगाउनु काम छैन फेरि। अब यति पावरफुल चस्मा दिएको त सही निर्णय गरेर ठ्याक्क थिच्नु पऱ्यो नि त। भोलि गलत थिच्यो भने त खत्तम भएन, जीवन खत्तम भयो, सेवकाई खत्तम भयो, व्यक्तिगत खत्तम भयो, होइन र? त्यस कारण before you make a decision, you need to have spend time with the Lord. अनि दोस्रो लिसन, दोस्रो के अरे? लिसन। यस्तो हो न, लिसन, सुन्ने बानीको बानी बसालौँ। सबैले भन्नु त, सुन्ने बानी बसालौँ। के गर्ने रे? तपाईँ कतिजनाको सुन्ने बानी छ? जसले कुरा सुन्छ उसले कुरा बुझ्छ। भन्नु त, जसले कुरा सुन्छ उसले कुरा बुझ्छ। लिसन। जब तपाईँले कुरा सुन्नुहुन्न नि, तपाईँले कहिले पनि राइट डिसिजन अनि राइट डेस्टिनेसनमा पुग्न सक्नुहुन्न। त्यसो कारण जहिले पनि हामी कुरा सुन्नलाई चाहिँ हाम्रो कान खुल्ला राख्नुपर्छ। आमेन। किन त कान खुल्ला राखेर कुरा सुने गर्ने नगर्ने त तपाईँको कुरा हो नि, अनि डिसिजन चाहिँ पछि गर्ने हो, होइन? सुन्नु त पऱ्यो नि। कतिजना मलाई फाइदा हुने कुरा आउँछ, म सुन्छु, अनि घर गएर फेरि सोध्छु। धेरैचोटि लोभले लाभ, लाभले के रे विलाप। हामी फस्ने भनेको लोभमै फस्ने हो सबैजना। पास्टर फस्ने पनि लोभमै हो, बिजनेसम्यान फस्ने पनि लोभमै हो, होइन? हो कि ल भन्नु त, संसारमा मान्छे फस्ने नै केमा रहेछ? लोभमा हो। अहिले मेरो धेरै साथीहरू बिचरा कठिनाइ अवस्थामा छन्, किन लोभले लाभ गर्दाखेरि अहिले उनीहरू धेरै कठिनाइ अवस्थामा जिउनु परेको छ। त्यसैले सुन्ने कुरा अनि फसाउनु चाहिँ केमा फसाउँछ हामीलाई? केमा फसाउँछ रे भाइ? कन्सल्टेन्सीको भाइ लोभमा। उसले कन्सल्टेन्सी अनुभव गरेर मान्छेलाई ए देखाइदिन्छ सबै कुरा, आएर सारसमा आज मेरो छोरालाई म त युके जाने क्या, क्या इजी रहेछ है युके जाने उसले, है कन्सल्टेन्सीले उसको दिमागै मर्दिएको, कुकुरले नबन्नु दुःख पाउँछ विदेशमा गयो भने। यहाँ पो आनन्द छ बाबा, विदेश त हामीले अनुभव गरेर आएको छ नि त, होइन? त्यस कारणले गर्दाखेरि गाह्रो हुन्छ विदेशमा जानलाई। त्यस कारणले तपाईँले निर्णय गर्दाखेरि प्रार्थना गर्ने, के गर्ने? निर्णय गर्दाखेरि के गर्ने? यी सुन्ने, सुन्नु परेन। आज त कतिजनाले सुन्दै नसुन्ने निर्णय गर्छ अनि तिनीहरू समस्यामा पर्छ। सुन्नुहोस्, पाको मान्छेबाट सुन्नुहोस्, अनुभवी मान्छेबाट सुन्नुहोस्। तपाईँले त खालि प्रफेट, अगमवक्ता, पास्टरबाट मात्र सुन्नुपर्छ भने मान्छेको ध्यान छ, होइन? पास्टरबाट पनि सुन्नुपर्छ असल कुरा, अगमवक्ताबाट पनि सुन्नुपर्छ। तर हाम्रो बाइबल भन्छ अनुभवी र होइन पाको मान्छेबाट सुन्नुपर्छ हामीले, है। तिमीहरू पाको भइसक्यो त, होइन? किन पाको मान्छे त किन हामीभन्दा पहिला नै दुःख कष्ट झेलेर हरेक समस्याहरूबाट उनीहरूले विजय प्राप्त गरेको छ नि, छ कि छैन? हो कि ल भन्नु त? त्यस कारणले उनीहरूको कुराहरू सुन्ने। नम्बर 2 बुझ्ने। नम्बर 2 ए 3 के अरे बुझ्ने हुन्न, बुझ्नु पनि पऱ्यो नि त कुरा। कुरै नबुझी डिसिजन गऱ्यो भने के हुन्छ ल भन्नु त? कुरै नबुझिकन डिसिजन गऱ्यो भने के हुन्छ? के हुन्छ ल भन्नु त? ल हेर्नु है, कति बेला हामी हतारमा डिसिजन गर्छ, कुरै बुझ्दैन क्या। त्यसो राम्रोसित सुन्नुपर्ने रहेछ क्या है। तपाईँहरू सेवकाई व्यापार जहाँसुकै भए पनि लागु हुन्छ होला। पहिला राम्रोसित कुरो सुन्नु क्या। जस्तै त्यो 3 आना बेच्यो भने यति फाइदा हुन्छ कि भने पहिला सुन्नु पऱ्यो नि त, होइन? अनि फेरि बुझ्नु पऱ्यो, अनि मात्रै निर्णय गर्नु पऱ्यो। गाह्रो छ नि त डिसिजन गर्न, छ कि छैन? पहिला के गर्नु पऱ्यो? प्रार्थना गर्नु पऱ्यो, सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो। यो बहिनीले भन्न खोजेको कुरो के हो है? यो भाइले भन्न खोजेको कुरो के हो? के गर्नु पऱ्यो हामीले? तेस्रो नम्बरमा बुझ्नु पऱ्यो। अनि चौथो नम्बरमा के गर्नु पऱ्यो? पाइला चाल्नु पऱ्यो। बुझेपछि त पाइला चाल्नु पऱ्यो नि, पऱ्यो कि परेन? कतिजना बुझ्छ पाइलै चाल्दैन, बुझ्छ के गर्दैन रे? पाइलै चाल्दैन। प्रार्थना गर्ने, सुन्ने, बुझ्ने। नम्बर 4 के रे?
स्टेप आउट गर्ने, त्यसलाई के अरे पाइला चाल्ने क्या। अनि त्यो चाहिँ सबैमा लागु हुन्छ, सबै धर्ममा लागु हुन्छ। ईश्वरले के भन्छन्? तँ आँट म पुरा गर्छु। ईश्वरले के भन्छन् रे? भन्नु न, के भन्छन् रे? अनि थोमस भाइको बिहा हुन्छ त? आँटेकै छैन, पाइला चालेकै छैन, 40 वर्ष पनि बिहा हुँदैन, होइन? हो कि हुन्छ? त्यस कारणले गर्दा मैले के भन्नु, प्रार्थना, सुन्ने, बुझ्ने अनि के गर्ने? के गर्ने? पाइला चाल्ने। कोही बहिनी आएर चाहिँ म तपाईँसँग बिहा गर्छु, कसले भन्छ? कसले पनि भन्दैन, होइन? कोही भाइ आएर म तपाईँसँग बिहा गर्छु, कसैले पनि भन्दैन। किन हामीले पाइला नचालेसम्म काम हुँदैन। विश्वास भाइलाई मैले किन भन्दैछु, हामी आउँदाखेरि कस्तो थियो, गाह्रो थियो नि सुरुमा, होइन? केही पनि थिएन नि त। तर उहाँलाई आज मैले बोलाउनु कारण उहाँहरूले पाइला चाल्यो। श्री भाइले के गर्यो? विश्वासमा के गर्यो? पाइला चाल्यो। तर आज सुसम्पन्न भयो नि त, भयो भने, भयो भने यसो त है। तिमी बिहा गर्नुभन्दा अगाडिदेखि नै हामी आएर प्रार्थना गरेको, तिमी बिहा गरेको पनि गरेको थिएन, पछि मात्रै बिहा गरेको होइन। सुरुमा आएर त विश्वास हामी आएर फोटो भिडियो होइन, तर त्यो भिडियोबाट पनि केही पनि भएन। हामीले सोचे भिडियोबाट कसैले दिएला, कसले दिँदो रहेछ खोइ, दिएन। त्यो भनेको अब हामी के निराश पनि भएन नि है, प्रार्थना गरिरहौँ। तर परमेश्वरले कुनै न कुनै माध्यमबाट आज सुसम्बन्ध भयो नि। त्यो खालि मरिजाने के छ, पैसा नदिएर थुपारेर राख्नुहुन्छ, लोभको आत्मा छ, उनीहरूको कुरा हो। तर हामीले मण्डली भवनको लागि दिनुपर्छ। मेरो पछि बुझाइमा दसौँ लाखौँ दिन नसक्नु होला, तर त्यो मण्डली परमेश्वरको मण्डली भएको लागि 5,000, 10,000, 3,000 मात्रै तपाईँ हामीलाई परमेश्वरले आशीर्वाद रोप्यो भने त्यो चाहिँ खेर जाँदैन। बाइबलले तिनवटा कुरा मैले भनेको छु। मेरो निर्णय मण्डली भवनलाई सहयोग गर्ने, विधवालाई सहयोग गर्ने, दिनदुखीलाई सहयोग गर्ने, टुराटुरीलाई सहयोग गर्ने। आमेन। यो बाइबलको आज्ञा हो कि होइन? अनि पास्टरले एउटा पास्टरलाई सधैँ प्रार्थना गर्ने, अनि एउटा पास्टरले सधैँ अर्को पास्टरलाई प्रार्थना गर्ने, स्वीकार गर्ने, होइन, सहयोग गर्ने, उत्साह दिने। पास्टरले पास्टरलाई जहिले पनि उत्साह दिन आवश्यक छ। तपाईँलाई किन थाहा छ? पास्टरले व्यथा पास्टरले बुझेको हुन्छ नि त। त्यो धनी ठुलो रेभरेन्ट सानो पास्टरसँग सरकार छैन, सेवकाई बराबर हो। ठुलो चर्चमा गर्ने सेवकाई पनि त्यही हो, सानो 5जनासँग गर्ने सेवकाई पनि त्यही हो, हजारौँजनासँग गर्ने पनि सेवकाई हो। सेवकाईको लेभल फरक छैन, एउटै हो। त्यस कारण हामी पास्टरहरू जहिले पनि एउटा मेरो निर्णय चाहिँ म बाँचिन्जेल चाहिँ म मानिसलाई के गर्छु, प्रेम गर्छु, प्रार्थना गर्छु, सहयोग गर्छु, उत्साह दिन्छु। पैसै मात्रै दिएर मात्र सहयोग हुन्छ भने छैन। कतिखेर मान्छे तनमन हारेको अवस्थामा गएर तपाईँको सानो शब्दले पनि उत्साह दिन सक्छ है। पैसाको बिटोले काम नगर्ने कुरो चाहिँ तपाईँको शब्दले काम गर्छ। अस्ति वीर अस्पतालमा एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, एउटा आमा त्यहाँ वीर अस्पतालमा अन the spot dead भयो, हेर्नु है। अनि त्यो नानी रोइरहेको थियो अरे। अनि एकजना पास्टर गएर सम्झाउनु भयो अरे, अर्को पास्टर आएर तपाईँ कुन सिद्धान्तको मान्छे अरे? ल, मरेको बेलामा सिद्धान्त खोज्ने पास्टरहरू पनि रहेछन्। मरेको बेलामा त मान्छेलाई सान्त्वना हो नि त, कुन डिनोमिनेसन, कुन सिद्धान्त। पास्टरहरू तपाईँ कस्तो विचारले सेवकाई गर्दै हुनुहुन्छ के? मरेको बेलामा सान्त्वना दिने बेलामा चाहिँ सिद्धान्तको डिस्कस गरिरहेको छ है। मान्छे मरेर चाहिँ सान्त्वना दिइरहेछ, तर कुन सिद्धान्त, पवित्र आत्मा हो कि पुत्र हो कि के भनेर चाहिँ त्यो पास्टरहरू एकछिन डिस्कस गर्नुभएछ। हामी त्यस्तो डिस्कस गर्नु हुँदैन, हामी त्यस्तो के गर्नु हुँदैन, डिस्कस गर्नु हुँदैन। मरेको बेला मान्छेलाई सान्त्वना चाहिन्छ, परेको बेला। त्यस कारणले गर्दा मान्छेलाई दुईटा मात्रै चाहिन्छ मेरो निर्णय, मर्दा र पर्दा मात्रै। त्यस कारण तपाईँलाई मर्दा पनि साथी चाहिन्छ, पर्दा पनि साथी चाहिन्छ। मेरो डिसिजन चाहिँ त्यही मात्रै हो। मर्दा पनि हामीलाई मान्छे चाहिन्छ, पर्दा पनि हामीलाई के चाहिन्छ? मान्छे चाहिन्छ। नम्बर 5 के अरे? मर्दा अनि पर्दा, त्यो दुईटामा काम लाग्यो भने तपाईँलाई केही पनि चाहिँदैन। त्यस कारण मेरो डिसिजन चाहिँ म जति सक्दो मानिसहरूसँग के हुन सकौँ, सहभागी हुन सकौँ। अस्ति भर्खर मैले लेखेको छु, रुनेहरूसँग रुन सकिएन भने, हाँस्नेहरूसँग रमाउन सकिएन भने मानव भएको अर्थहीन हुँदैन, अर्थहीन हुँदो रहेछ क्या। अहिले उल्टो छ क्या है। रुनेहरूसँग रुन सकिएन भने, हाँस्नेहरूसँग रमाउन सकिएन भने, यो चाहिँ मैले क्रिस्चियन भएको भनेको छैन, मानव भएको के हुने रहेछ? अर्थहीन रहेछ। किनभने मान्छेको कुरा त मान्छेले बुझ्छ नि, बुझ्छ कि बुझ्दैन? बुझ्छ कि बुझ्दैन? तिम्रो पीडा चाहिँ यो नानीले बुझ्छ नि, यो नानीको पीडा तिमीले बुझ्छौ नि, होइन? यो भाइको पीडा उसले बुझ्छ नि, बुझ्छ बुझ्दैन? बुझ्छ बुझ्दैन? बुझ्छ बुझ्दैन? एकअर्को कुरा बुझ्छौ नि हामी, होइन? त्यसले एकअर्को कुरा बुझ्नै सकेन भने के को मान्छे हो कि त्यो? के जन्म लिएर आयो भने चाहिँ क्या पृथ्वीको भारी बोझहरू मात्र क्या। त्यसमा हामी एकअर्को कुरा बुझ्न सक्ने निर्णय गरौँ, ताकि मर्दा र पर्दा उनीहरूसँग हामी के हुन सकौँ? सहभागी हुन सकौँ। के गर्न सकौँ हामी? के हुन सकौँ? सहभागी हुन सकौँ। कोही रोएको छ भने तपाईँ हाँसेर नबस्नु होला, तपाईँले सोच्नु होला म त आज रोएको छैन, भोलि त्यसको पालो आउँछ, भोलि त्यसको के आउँछ? भोलि के आउँछ? पालो आउँछ। त्यस कारणले गर्दा नम्बर 1 के रे? Before you make decision pray. के अरे? प्रे। दोस्रो के? लिसन। नम्बर 3 के? बुझ्नु पर्यो नि, होइन? तपाईँको निर्णय त भोलि खाल्टो पनि हाल्न सक्छ। अस्ति एउटा बहिनीले भन्थ्यो, गुरुबा मैले त कति राम्रो देखेर बिहा गरेको, आजभोलि त म डिभोर्स गर्नुतिर पो लागेको छु रे। त्यो तिम्रो निर्णय हो। त्यो मान्छेले चाहिँ कति ह्यान्डसम थियो भन्थ्यो क्या, ए कति ठुलो घर अरे, भरे त घर पसेदेखि अशान्ति पऱ्यो, गधालाई भन्दा बढी पेलाएछ हेर्नु त। अब कुरो बुझ्नु हो, कतिजना त राम्रो त घरको संस्कार गधालाई भन्दा बढी, म त गधालाई भन्दा बढी पेली आमा छु भने अब म यीसँग धेरै बेर बस्न सक्दिनँ। अनि के त तिम्रो निर्णय? अब म छिटो छुटिँदैछु। त्यो कहिले बुझ्नुपर्छ। कसैले तपाईँलाई राम्रो राम्रो कुरो देखाएर यस्तो यस्तो बुझ्नुहोस् होला, यो मान्छेले मलाई फगाउँदैछ कि खाल्टोमा लाँदैछ कि, बुझ्नु पऱ्यो नि, होइन? होइन, तपाईँलाई गर्थ्यो भने मान्छेले त फगाउनै पर्दैन नि, तपाईँ त्यतिकै राम्रो हुनुहुन्छ नि। ए यो दिउँला त्यो गरौँला यसो गरौँला भनेपछि त्यो फुलबट्टा हाल्नु साथ बी केयरफुल। हालेलुया। कुरो बुझ्नु हो? त्यसले गर्दा भोलि तपाईँलाई फसाउन सक्छ। त्यस कारणले गर्दा तपाईँलाई मैले अनुरोध गर्न चाहेँ, प्रार्थना गर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्, अनि के गर्नुहोस्? कदम चाल्नुहोस्। अनि नम्बर 5 के अरे? रुनेहरूसँग रुनुहोस्, हाँस्नेहरूसँग हाँस्नुहोस्। अब हामी खाना खानेछौँ, अनि खाना खाइसकेपछि हामी छोटो बसेर अनि हामी लाग्नेछौँ। ल, हे हाम्रो स्वर्गमा बस्नु पिता पवित्र आत्मा परमेश्वर, तपाईँ परमेश्वरले प्रभु जुन कुराहरू यी दिनहरूमा देखाइराख्नु भएको छ, धेरै मान्छेको गलत निर्णयले गर्दा मान्छेहरू समस्यामा परेको छ, प्रभु दुःखमा परेको छ, आपतमा परेको छ, चोटमा परेको छ, वेदनामा जलेको छ। प्रभु हामीलाई बुझ्न सक्ने शक्ति, सुन्न सक्ने शक्ति, निर्णय गर्ने शक्ति तपाईँले दिनु।